मान्य सदस्य श्री प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य श्री प्रभु शाह।
सभामुख महोदय, अमेरिकी रक्षा मन्त्री लोइड ओस्टिनले व्हाइट हाउसको हालैको पत्रकार सम्मेलनमा रुस र युक्रेनको भिडन्तमा अमेरिका युक्रेनलाई हतियार बेचेर धनी भएको स्वीकार गरे। युक्रेनमा रुस विरुद्ध अमेरिकी युद्धले रुस, युक्रेन, युरोपमा धेरै जनधनको क्षति भयो। अमेरिकालाई धेरै फाइदा भयो। अमेरिकी हतियार व्यापारी, ऊर्जा व्यापारी, खाद्यान्न व्यापारीहरूले रुस र युक्रेनलाई लडाएर धेरै पैसा कमाएका छन्। यसकारण अहिले नेपालमा सत्ता गठबन्धन पनि परिवर्तन भयो। हिजोको सत्ता गठबन्धनले संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्ध युक्रेनको पक्षमा मत दिएको अब फिर्ता लिनुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ। सभामुख महोदय, इजरायलले अमेरिकी हतियार सहयोग पाएर 24 घन्टामा 100-150 प्यालेस्टाइनी जनतालाई मार्दैछन् र इजरायलले प्यालेस्टाइनी जनता 31,045को हत्या गरेको र कुल घाइते 72,000 पुगेको पनि तथ्याङ्क सार्वजनिक भयो र यो विषय सरकार सचेत हुनु जरुरी छ। फौजदारी अभियोग र भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरूले आफै राजीनामा दिनु जरुरी छ वा त्यस्ता मन्त्रीहरूलाई प्रधानमन्त्रीले बर्खास्त गर्नु जरुरी छ। संसदमा उठेको विषयमा प्रधानमन्त्री जवाफदेही हुनु जरुरी छ। नेपालमा अनलाइन अपराध 5 वर्ष यता 6 गुणाले बढ्यो। नयाँ पुस्तालाई यो अनलाइन अपराधबारे सचेत गराउन यस सम्बन्धी विद्यालय र विश्वविद्यालयको पाठ्यपुस्तकमा राख्नु जरुरी छ र अनलाइन अपराधमा 1 लाखको जरिवाना, 5 वर्ष कैद हुने विषय नयाँ पुस्तालाई राम्रोसँग बताउने सरकारबाट कुनै उपाय गर्नु जरुरी छ। संसारका कतिपय देशले कृत्रिम वर्षा गराउने प्रविधि विकास गर्यो। नेपालले पनि मित्र देशहरूको सहयोगमा काठमाडौँ लगायत ठुला सहरमा कृत्रिम वर्षा गरी वायु प्रदूषणलाई कम गर्ने नीति अपनाउन म सरकारको ध्यानाकर्षण गराउनेछु। सत्ता गठबन्धन परिवर्तन भएपछि पुरानो सरकारको सिद्धान्त र प्राथमिकतामा छलफल गर्नु उपयुक्त हुँदैन। के नेकाको आर्थिक नीति नै एमालेको आर्थिक नीति हो र भन्ने प्रश्न उठ्छ र यसकारण नयाँ बजेटको सिद्धान्त र प्राथमिकता आउनु जरुरी छ। भारतमा अङ्ग्रेज सरकार हुँदा भारतीयले न्याय पाएनन्। नेपालका शासकहरू विगतमा साम्राज्यवादको पछि लागेको हुँदा नेपालको अस्तित्व खतरामा परेको बाहिर आएको छ। सन् 1954मा नेपालको परराष्ट्र नीति भारतको परराष्ट्र नीतिद्वारा सञ्चालित हुने भनी शासकहरू सहमत भए र यसलाई खारेज गर्नु जरुरी छ।
मान्य सदस्य, समय सकियो।
प्रधान सेनापतिले खुल्ला सीमा चुनौती भएको उठाउनु भएको छ। नेपाल भारत दुवै देशको हितको निम्ति खुला सीमा बन्द गर्नेतर्फ नेपाल सरकारले भारत सरकारसँग छलफल गर्नुपर्छ। धन्यवाद।
माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, अब यहाँ विधेयकमा कर्मचारीहरूको निवृत्ति भरणको बन्दोबस्त छ, उपदानको कुरा छ र अवकाश हुने उमेर 60 वर्ष पुर्याउने कुरा छ र हामीले यहाँ नदेखेको उद्योगी, व्यापारी, कर्मचारी, प्रधानमन्त्री, मन्त्री सबैलाई सन्तुलित आहार उत्पादन गर्ने, किसान र मजदुरलाई पनि 60 वर्ष नागेपछि निजामती कर्मचारी सरह निवृत्त भरणको व्यवस्था किन भएन? यो विषय यहाँ आउनु पर्यो। देश र जनताको इमान्दारीपूर्वक सेवा गर्नु नै राजनीति हो। यस्तो राजनीति कर्मचारीलाई पनि गर्न दिनुपर्ने हुन्छ। अब प्रधानमन्त्री, मन्त्री वा कुनै सार्वजनिक पदमा बसेकाहरूबाट अनियमितता र भ्रष्टाचार भयो भने र उद्योगी व्यापारीबाट महँगी कालो बजार भयो भने र कर्मचारीले विरोध गर्न नपाउने, यस्तो पनि हुन्छ। देश र जनताको लागि त कर्मचारीले बोल्न पाउनु पर्यो नि, यहाँ गल्ती भयो, यहाँ हाम्रो सीमा मिचियो त भन्न पाउनु पर्यो नि कर्मचारीले। यो सन्धिले नेपालको हित गर्दैन त बोल्न पाउनुपर्छ। अब कर्मचारीको हातमा फाइल छ, उसले बोल्नै नपाउने, गलत बोल्यो भने कारवाही गरौँ न, कुन अधिकारी हो, साँचो सत्य बोल्यो भने पुरस्कार दिनु पर्यो। त्यसकारण यहाँ मिल्दैन। र राजनीति भनेको पक्षपात, भ्रष्टाचार होइन। राजनीति भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने। कर्मचारीले म देशभक्त हुन्छु भन्दाखेरि यसले राजनीति गरेर थुन्यो भन्ने, कर्मचारीले यो फाइलमा भ्रष्टाचार भयो भन्दाखेरि यसले चाहिँ राजनीति गरेर थुन्यो भन्ने, यस्तो पनि मिल्छ विधेयक? साँचो कुरा बोल्न नपाउने, त्यसकारण यो मिल्दैन। देशको छिटो विकास र सुशासनको लागि सङ्घीय सेवामा देशभरिका नागरिक, प्रदेश सेवामा प्रदेशभरिका नागरिक र स्थानीय तहको सेवामा स्थानीय तहका नागरिकलाई सम्बन्धित तहबाट नियुक्ति हुने व्यवस्था गर्नुपर्छ। सङ्घीय तहको कर्मचारीलाई सङ्घले, प्रदेश तहकोलाई प्रदेशले र स्थानीय तहकोलाई स्थानीय तहले कर्मचारी नियुक्ति गर्ने नै प्रजातन्त्र हो। अब स्थानीय तहकोलाई कि सङ्घले कि प्रदेशले अर्काको अधिकार खोज्न पाउँछ, मन्त्री भयो प्रधानमन्त्री भयो हुन्नेमा। स्थानीय तहको त्यहाँ पनि त गाउँपालिका नगरपालिका छ, त्यो पनि सरकार हो। सरकारले सरकारलाई लुस्न पाउने, यो त ठुलो माछाले सानो माछालाई कसरी सामाजिक न्याय हुन्छ? यो गर्नै नहुने कुराहरू आएको छ, त्यसकारण मिल्दैन। यसको मन्त्रीज्यू को हुनुहुन्छ, अहिले आउनुभएको हो कि होइन, कसरी विधेयक तयार गर्नुभयो? र आन्तरिक राजस्वको 40% 3 तहको कर्मचारीको प्रशासनको लागि र 60% विकासको लागि खर्च गर्नुपर्छ। अब राजस्वले नपुग्ने गरी प्रशासनिक खर्च गर्ने कस्तो सरकार, विकास केले गर्ने? अब प्रधानमन्त्रीलाई झन्डा त्यही चाहियो, गाडी, मन्त्रीलाई त्यही राजस्व, अनि विकास जति कहाँबाट आउने? ऋण भोलि 24 अर्ब खर्ब ऋण छ, देश बेच्ने। प्रधानमन्त्री मन्त्रीले त हाम्रो पालामा खाएको हो सिद्धियो भन्नु होला, नेपाली जनता कहाँ जाने? कसै कसैको विदेशमा पनि होला सम्पत्ति। यो मिल्दैन। राजस्वको 40% मात्र प्रशासनिक खर्च गर्ने, तलब पुग्दैन, महँगी नियन्त्रण गरौँ न। महँगी नियन्त्रण नगर्ने आफ्नो हातमा भएको, अनि तलब चाहिँ नोट छाप्दै अब 10,000को 50,000 रे, त्यहाँ 1 लाख पुग्छ महँगी बजारमा गयो भने 50,000ले कर्मचारीले परिवार कसरी पाल्ने? महँगी नियन्त्रण गर्नु पर्यो। अर्को, विकास निर्माणको काम अमानत वा उपभोक्ता समिति, सरकारले गर्न नसकेको, समाजले गर्न नसकेको एउटा निजी कम्पनीले गर्न सक्छ। यो कमिसन होइन, निजी कम्पनीलाई दिने भनेको सरकार आफै गरेर देखाओ, समाजलाई दिनुपर्छ काम भनेको। त्यसकारण अर्को, अब कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, के के अरुण छ। अब नेपालको हित विपरीतको सन्धि सम्झौता गर्दा पनि के कर्मचारी चुप लाएर बस्नुपर्ने। अब एमसिसी पनि त्यही हो। र बसाइसराईको कारण सङ्घीय राजधानी काठमाडौँ र प्रदेश राजधानीहरूमा भइरहेको सडक जाम, प्रदूषण, फोहोर मैला, नदी नाला प्रदूषण, फोहोर धल लगायतले फोक्सो, क्यान्सर, मुटु रोग बढिरहेको छ यहाँका जनताको। हामीले बागमती, विष्णुमती लगायत 13वटा खोलाको अवस्था कहाँ पुग्यो अहिले? यो बसाइसराईले होइन, खोला छेउमा जग्गा किन्यो, 4 आना 4 रोपनी घेरा हाल्यो। यसरी पनि देश विकास हुन्छ। अनि चुनावमा चाहिँ के गर्ने भन्दाखेरि यो निर्वाचन क्षेत्रमा यो म स्वर्ग बनाइदिन्छु रे, घर कहाँ भन्छ कि सङ्घको राजधानीमा कि प्रदेशको राजधानीमा, त्यसरी बोल्नेहरूको। यसकारण यो गलत भइरहेको छ। आफ्नो आफ्नो जिल्ला विकास गर्ने, आफ्नो ठाउँमा बस्ने, जसले घर बनाउनु भएको छ सबैको राष्ट्रियकरण गर्नुपर्छ।
मान्य सदस्य, भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
यो चाहिँ सरकारले गर्न सक्नुपर्छ। अब प्रधानमन्त्री मन्त्रीले होइन यही बस्ने छ भने कहाँ हुन्छ, यही खाने नि। अनि के अर्जुन पराजुलीले कविता लेख्नुभयो, गाउँ जाइँदैन सहरै बस्ने, कुहेको भए पनि गाजर यही पाइन्छ यही खाने रे। यस्तो पनि राजनीति हुन्छ। गलत राजनीति प्रधानमन्त्री मन्त्रीहरूबाट भएको छ। यसलाई सच्याउने गरी यो विधेयकमा आउनुपर्छ। कुहेको गाजर नखानु होला, सफा गाजर आफ्नो निर्वाचन क्षेत्रमा गएर खानु होला। धन्यवाद।